कान्तिपुर डायरीका साथमा सुरज। नेपाल भारत प्रबुद्ध समूहको बैठक नयाँ दिल्लीमा आज पनि बस्दैछ। हिजो सुरु बैठकमा नेपाली पक्षले सन् 1950 को सन्धि संशोधनको प्रस्ताव गरेको छ। 1950 को सन्धि पुनरावलोकनको विषयलाई लिएर नेपालले पटक पटक कुरा उठाए पनि ठोस प्रस्ताव आउन नसकेको भारतीय पक्षको भनाइ पछि जारी बैठकमा नेपाल ठोस प्रस्तावसहित प्रस्तुत भएको हो। सो सन्धिमा उल्लेख गरिएका प्रावधानमध्ये नेपालले तेस्रो मुलुकबाट सैन्य सामग्री आयात गर्दा भारतीय पक्षको अनुमति लिनुपर्ने, प्राकृतिक स्रोत साधनमा भारतलाई पहिलो प्राथमिकता दिनुपर्ने लगायत विषयमा संशोधन गर्नुपर्ने प्रस्ताव समेत नेपालले राखेको छ। दुवै देशका नागरिकलाई सम्पत्ति किनबेचमा बराबर हैसियतमा राख्ने प्रावधान हटाउन पनि नेपाली पक्षले आग्रह गरेको हाम्रा नयाँ दिल्ली स्थित सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। दिल्लीमा जारी बैठकले गर्ने निर्णयका आधारमा दुई मुलुकबीचको थप वार्ता प्रक्रिया अघि बढ्नेछ। आजको बैठकमा नेपाल भारत सांस्कृतिक एवं सामाजिक सम्बन्ध विषयक कार्यपत्र समेत प्रस्तुत हुँदैछ। बैठक आज अपराह्न सकिने बताइएको छ। आन्तरिक गुट व्यवस्थापन गर्न नसकेपछि नेपाली कंग्रेसले दशैंपछि मात्रै राज्य मन्त्री टुङ्गो लगाउने तयारी गरेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षसँग भागबण्डाका कुरा नमिलेपछि सभापति शेरबहादुर देउवाले दशैंपछि मात्र पार्टीबाट राज्यमन्त्री बन्नेको नाम टुङ्गो लगाउने योजना बनाउनु भएको हो। पौडेल पक्षले 4वटा राज्यमन्त्री आफ्नो समूहबाट हुनुपर्ने अडान लिँदै आएको छ। यस्तै नेता कृष्णप्रसाद सिटौला र खुमबहादुर खड्का पक्षका आकांक्षीलाई समेत सभापति देउवाले व्यवस्थापन गर्नुपर्ने बाध्यता छ। देउवाले पौडेल पक्षबाट दुईजनालाई राज्यमन्त्री बनाउन प्रस्ताव गरे पनि उनीहरूबीच कुरा मिल्न नसकेको स्रोतले जनाएको छ। पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले राज्यमन्त्रीका विषयमा सभापति देउवासँग अहिलेसम्म सहमति हुन नसकेको भन्दै दशैं अघि त्यसको टुङ्गो लाग्ने सम्भावना नदेखिएको बताउनुभयो। देउवा पक्ष नेताहरूले भने दशैं अघि नै राज्यमन्त्रीको टुङ्गो लगाउन सभापति देउवालाई दबाव दिँदै आएका छन्। राज्यमन्त्री टुङ्गो लगाउन भएको ढिलाइले पार्टी सञ्चालनमा नेतृत्वको कार्यसम्पादन फितलो भएको सन्देश जाने भन्दै देउवा पक्ष नेताहरूले तत्काल निर्णय गर्न सभापतिलाई दबाव दिँदै आएका छन्। आफ्नो भागमा परेका 15 मन्त्रालयमध्ये 8वटामा राज्यमन्त्री पठाउनु पर्ने बाध्यताका कारण आकांक्षी व्यवस्थापन गर्न सभापतिलाई अप्ठ्यारो परेको उहाँका निकटवर्तीहरूले बताएका छन्। लगातारको वर्षापछि खसेको पहिरोले पृथ्वी राजमार्ग अन्तर्गत तनहुँ आबु खैरेनी सडक खण्ड अवरुद्ध भएको छ। आबु खैरेनी 7मा खसेको पहिरोले बिहान 8 बजेदेखि सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि सो रुटमा चल्ने सयौं सवारी साधन बीच बाटोमै रोकिएका छन्। स्थानीय प्रशासनले राजमार्ग खुलाउन डोजर लगाएर पहिरो पन्छाउने काम गरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। दशैंका लागि उपत्यका भित्रिएका खसी बोका अस्वस्थ रहेको फेला परेको छ। राजधानीका विभिन्न स्थानमा बिक्रीका लागि ल्याइएका 18वटा खसी बोका अस्वस्थ भेटिएपछि भेटेरिनरी तथा जनस्वास्थ्य कार्यालयले थप अनुसन्धान अनुगमन गर्ने भएको छ। पशु सेवा विभाग, पशुपक्षी बजार प्रवर्धन निर्देशनालय, भेटेरिनरी जनस्वास्थ्य कार्यालय, केन्द्रीय पशु क्वारेन्टाइन कार्यालय र केन्द्रीय पशु चिकित्सालयको संयुक्त अनुगमन टोलीले केही खसी बोकामा नाकबाट सिँगान आउने निमोनियाको लक्षण फेला परेको जनाएको छ। भेटेरिनरी जनस्वास्थ्य कार्यालयका प्रमुख तथा अनुगमन टोली संयोजक बोधनाथ अधिकारीले उपत्यकाको 4वटै नाकामा अनुगमन तीव्र पारिएको बताउनुभयो। मकवानपुरको भैँसे 7 खोप्लाङमा गएराती आगलागी हुँदा 4 महिने शिशुको मृत्यु भएको छ। अन्य 2 बालबालिका गम्भीर घाइते भएका छन्। स्थानीय सागर तिमल्सिनाको घरमा आगलागी हुँदा जलेर उहाँकी 4 महिनाको छोरी सृष्टिको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। आगलागीबाट गम्भीर घाइते 6 वर्षीय वर्षा तिमल्सिना र 4 वर्षीय बादलको भैँसे स्थित सुपारेटार ब्यारेकमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सागर समेत सामान्य घाइते भएको प्रहरीको भनाइ छ। आगलागीबाट 2 लाख रुपैयाँ बराबरको भौतिक क्षति समेत भएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।